Breaking news
व्यक्तित्वहरूलाई
नेपाली काङ्ग्रेसका
alert.
र विभिन्न राजनीतिक खेमाका साथीभाइहरूलाई म देख्दैछु।
नेता, युवा नेता भनेर चिनिने नयनसिंह महरको द्वारा रचना गरिएको देश बन्छ जसरी बन्छ भन्ने गीतको लोकार्पण कार्यक्रममा प्रसिद्ध गीतकार एवं वरिष्ठ लोक सर्जक एवं
आज राजनीतिका धेरै कुरा नगरेर अब महरजीलाई राजनीतिसँग अलग्याउन त म सक्दै सक्दिनँ, किनभनेदेखि उहाँको सायद जन्मै यो राजनीतिको लागि भएको थियो।
चिकित्सक डाक्टर, चिकित्सा क्षेत्रमा अभूतपूर्ण योगदान दिनुभएका आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर भोला प्रसाद रिजाल सोही अवसरमा
र आज कुनै सम्बोधन नगरिकन जुन आज मैले यो शुभ अवसर पाएँ यो हेर्नको लागि र
आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नुहुँदै र विशेष गरी उहाँले गीत सङ्गीतको महत्त्व र साहित्य र सङ्गीतले विश्वलाई नै एक ठाउँमा जोड्छ।
केही न केही भए पनि जुन भिडियोमा मैले कन्ट्रिब्युट गर्नको लागि मलाई जुन अवसर दिनुभयो त्यसको लागि म नयन सिंहजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
विशेष गरी कुनै पनि देशमा साहित्य र सङ्गीतले
एउटै कुरो म उहाँको बारेमा के भन्न चाहन्छु भनेदेखि किन यो विषय, किन यो
त्यस देशका नागरिकहरूलाई एकै ठाउँमा जोड्न सहयोग गर्छ भन्ने कुरामा जोड दिनुभएको थियो।
सोच, यस्तो खालको भावना सबैमा आएन, त्यो एउटा एकदम गहन विषय हो र एउटा भगवत कृपा भन्दा बाहेक अरू हामी केही पनि भन्न सक्दैनौँ कि देशको लागि जसले सोध्छ, मनन गर्छ र केही गरौँ भन्ने अठोट लिन्छ, त्यसलाई मात्रै यी खालका कुराहरू आउँछ र उसले कोरेका शब्दहरू चाहे बोलेर होस्, चाहे सङ्गीत लयबद्ध गरेर कसैले गाइदिएको
धन्यवाद।
यत्रो प्रोग्राम त भइहाल्यो।
होस्, चाहे त्यसलाई कुनै श्रव्य दृश्य मार्फत प्रदर्शन गरेको होस्, यसरी एउटा आफ्नो राजनीतिमा दखल पुर्याएर एउटा राम्रो छाप छोड्न सम्भव भएका अथवा त्यो स्टेजमा पुगिसक्नुभएका।
यिनको पनि भक्कु जान्छ नि।